नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछि गएको पराकम्पले देशभर 8337 जना मानिसको ज्यान गयो। 18,000 भन्दा बढी मानिस त घाइते नै भए। तर विडम्बना के छ भने भूकम्प गएको 4 महिना बित्न लागिसक्दा पनि 159 जना अझै हराइरहेका छन्। भूकम्प लगत्तै खोजी र उद्धारमा सरकारी तथा गैर सरकारी विभिन्न निकायहरू सक्रिय देखिए पनि अहिले बेपत्ताको खोजीमा भने सरकार चुकेको छ। प्रतिकूल मौसम र उपकरणको अभावमा शव उत्खनन र खोजी कार्य हुन नसकिरहेको प्रहरीको भनाइ छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी रसुवा जिल्लामा बेपत्ता छन्। हेरौँ यो रिपोर्ट।
भूकम्पका कारण देशभर अझै 159 जना बेपत्ता। उपकरण नहुँदा उत्खनन हुन नसकेको स्वीकार। मृत घोषणा हुन नसक्दा राहतमा समस्या। विनाशकारी भूकम्प गएको 4 महिना बित्नै लाग्यो, तर अझै पनि भूकम्पमा पुरिएकाहरूको शव उत्खनन हुन सकेको छैन। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार अहिले पनि देशभर 159 जना बेपत्ता छन्।
भूकम्प पश्चात नागरिकहरू चाहिँ एकदम धेरै हराएको अवस्था चाहिँ थियो होइन। जम्मा अब अहिलेसम्म अब केही त हामी खोज तलास गरेर फेला पनि परेका छन् र अझै पनि हाम्रो तथ्याङ्क हेर्दाखेरि नेपालीहरू 159 जना र विदेशीहरूको हकमा चाहिँ 36 जना अझै पनि हराइरहेको अवस्था चाहिँ छ। तर हामी यसलाई पनि तदारुकताका साथ खोज तलास गर्ने काम गरिरहेछौँ।
तथ्याङ्क अनुसार बेपत्ता हुने संख्या सबैभन्दा बढी रसुवामा छ। मजदुरी गर्न गएका अधिकांश मजदुर भूकम्पपछि त्यहाँ आएको हिम पहिरोमा परी बेपत्ता भएका हुन्।
अब यो विशेष गरी हिमाली लामटाङ क्षेत्रमा त्यहाँ धेरै हराएको भन्ने चाहिँ सूचना आएको थियो। त्यो एरियामा पनि अझै पनि केही लासहरू चाहिँ त्यहाँ छन् भन्ने कुरा चाहिँ आइरहेको छ होइन। र मौसमको प्रतिकूलताले त्यहाँ चाहिँ अझै खोज्ने कार्यहरू चाहिँ बिचमा अवरुद्ध हुन गयो, खोज्न सकिएन। र अस्ति भर्खरै मात्र त्यहाँ लामटाङमा 17वटा चाहिँ कङ्कालहरू भेटेको छ अरे। अहिले यो हिउँहरू चाहिँ पग्लिएर त्यो कङ्कालहरू चाहिँ देखा परेको छ भनेर चाहिँ खबर आएको छ। तर अब यो मौसम प्रतिकूलताले गर्दाखेरि त्यहाँ चाहिँ अब हेलिकप्टर लगेर चाहिँ त्यहाँबाट त्यो ल्याउने अहिले सकिएको छैन, स्ट्यान्ड बाईमा बसेको छ।
कहाँ कति बेपत्ता? काठमाडौँ उपत्यका 14 जना, मध्यमाञ्चल क्षेत्र 47 जना, पश्चिमाञ्चल क्षेत्र 37 जना, पूर्वाञ्चल क्षेत्र 33 जना, मध्य पश्चिमाञ्चल क्षेत्र 9 जना। हो, भूकम्पका कारण काठमाडौँ उपत्यकामा नै अझै 14 जना हराइरहेका छन्। मध्यमाञ्चल क्षेत्रमा सबैभन्दा बढी 47 जना बेपत्ता छन्। प्रतिकूल मौसम र उपकरणको अभावमा खोजी कार्य हुन नसकेको प्रहरीको भनाइ छ।
त्यस्ता ठाउँहरूमा, विकट ठाउँहरूमा जहाँ अलिकति साधन स्रोत चाहिँ बढी चाहिने र मौसमको प्रतिकूलताले गर्दाखेरि उद्धार कार्य गर्न नसकेको अवस्थामा त्यहाँ चाहिँ हुन सक्छन्। त्यो चाहिँ हाम्रो उसले पनि देखाएको चाहिँ छ, त्यो एउटा सम्भावना चाहिँ देखिएको छ।
भूकम्पमा परी बेपत्ता हुनेमा महिलाको भन्दा पुरुषको संख्या बढी छ। प्रहरीको तथ्याङ्क अनुसार बेपत्ता मध्ये 125 जना पुरुष छन् भने 34 जना महिला छन्। पुरुष 125 जना, महिला 34 जना। भूकम्प लगत्तै खोजी कार्यका लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायत विदेशी सेना समेत सक्रिय थिए। तर त्यो लहर केही समय मात्रै चल्यो। पछि बिस्तारै बिस्तारै खोजी कार्य कम हुँदै गयो। परिणाम बेपत्ताहरू बेपत्ताकै सूचीमा रहे। भूकम्पका कारण नेपाल घुम्न आएका पर्यटक समेत बेपत्ता छन्। उनीहरू रसुवाको लाङटाङ हिम पहिरोमा पुरिएर बेपत्ता भएको प्रहरीको अनुमान छ। प्रहरीका अनुसार बेपत्ता भएकाहरूमध्ये 120 जना नेपाली र बाँकी विदेशी छन्।
र विदेशीहरूको हकमा पनि अब यो नागरिकहरू कुन देशको हो भन्ने सन्दर्भमा भारतीय नागरिकहरू बढी, स्पेनका र त्यसपछि इन्डोनेसिया, युएसए, रसिया यी मुलुकहरूका नागरिकहरू पनि अझै बढी सङ्ख्यामा हराइरहेको अवस्था छ।
भूकम्पमा परी बेपत्तामध्ये कति आफन्तकै अगाडि मृत्यु भएकाहरूको काजक्रिया समेत भइसकेको छ, तर शव नभेटिँदा उनीहरूलाई मृत घोषणा गर्न भने सकिएको छैन, जसका कारण पीडितहरूलाई राहतमा समेत समस्या भइरहेको छ। रसुवा, सिन्धुपाल्चोक, गोर्खा, काठमाडौँ उपत्यका, धादिङ, दोलखा, नुवाकोट लगायतका क्षेत्रमा मानिसहरू बेपत्ता भएको प्रहरीको भनाइ छ। वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछि गएको पराकम्पले देशभर 8337 जना मानिसको मृत्यु भएको थियो भने 18,000 भन्दा बढी मानिस घाइते भएका थिए। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ सबिन ढकाल र गजेन्द्र बस्नेत, काठमाडौँ।
4 महिना बित्न लाग्दा समेत आफन्तको कुनै अत्तो पत्तो नहुँदा पीडित परिवार कि लास कि सासको प्रतीक्षामा छन्। कतिपय बेपत्ताहरू प्रत्यक्ष भूकम्पमा परी मृत्यु भएको समेत देख्नेहरू भए पनि शव प्राप्त नहुँदा मृतक घोषणा गर्न समेत समस्यामा परेका छन्। सरकारले विपद व्यवस्थापनका लागि मृतक र घाइतेहरूलाई मात्रै ध्यान दिँदा बेपत्ताहरूबारे सरकार नै बेखबर जस्तै बनेको पीडितहरूको आरोप छ। यो विषयमा सरोकारवालाको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सुर्खेतमा चर्किएको आन्दोलनको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि यहाँलाई स्वागत छ। कार्यक्रम हो खोज खबर। साउन 24 गते मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट अखण्ड मध्यपश्चिमको आन्दोलन सुरुवात भयो। 6 प्रदेशको सीमाङ्कन सार्वजनिक भए लगत्तै अखण्ड मध्यपश्चिमको माग सहित सुर्खेतमा विरोध सुरु भएको हो। कर्फ्यू र बाक्लो सुरक्षा घेराको बावजुद पनि आन्दोलन चर्किँदै गयो। दिन प्रतिदिन आठौं दिनसम्म पनि आन्दोलन जारी नै छ। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 4 जनाको मृत्यु समेत भइसकेको छ त्यहाँ। अर्कातिर दिनौंको बन्दका कारण मध्यपश्चिमाञ्चलका पहाडी जिल्लाको मुख्य नाका वीरेन्द्रनगरबाट बाहिरिने र भित्रने यातायातका सवारी साधनहरू चल्न नसक्दा सुर्खेतको जनजीवन थप कष्टकर बन्न पुगेको छ। हेरौँ यो रिपोर्ट।
सुर्खेतमा आठौं दिन पनि बन्द कायमै। अनाहकमा गयो 4 जनाको ज्यान। बन्दले जनजीवन प्रभावित, दैनिक उपभोग्य वस्तुको अभाव। अखण्ड मध्यपश्चिमको माग राख्दै भएको आन्दोलन सुर्खेतमा आइतबार पनि जारी छ। अनिश्चितकालीन बन्दले जिल्लाबाट बाहिरिने र भित्रिने यातायातका सवारी साधनहरू चल्न नसक्दा जनजीवन प्रभावित भएको छ। अघिल्लो साउन 24 गतेदेखि सुरु भएको अखण्ड मध्यपश्चिमको आन्दोलनले दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति हुन नसक्दा कालोबजारी बढ्नुका साथै जनमानसमा हाहाकार सुरु भएको छ।
आज 7-8 दिन भइसक्यो बन्द भएको, घरमा ग्यास छैन, केही छैन। अब यो चाहिँ अब के हो, तरकारी छैन, केही छैन, खानेकुरा पाइरहेको छैन, जनताहरूले दुःख पाइरहेको छ। अनि यसमा राज्यले बुझिदिनु पर्ने कुरा हो। अब जनताहरूले खानै नपाइने, भोकभोकै मर्नुपर्ने अवस्था हो कि।
तरकारीहरू पनि खान नपाइरहेको, जति भान्सामा थियो त्यो दालको भरमा जीवन चलाउनु परेको छ, गुजारा गर्नु परेको छ। र यसरी जनताहरूलाई लडाइराख्ने, दिनको दिन आन्दोलन भन्दै हिँडिराख्ने, सोझा साझा जनतालाई कराइराख्न लगाउने।
अखण्ड मध्यपश्चिमको माग राखी सुरु भएको आन्दोलनमा गोली लागि मर्नेको संख्या 4 पुगेको छ। गत सोमबार भएको प्रदर्शनमा एकै दिन सुर्खेतमा 3 जनाको मृत्यु भएको थियो भने हुम्ला जिल्लाको महिला गाविस घर भई वीरेन्द्रनगरमा अध्ययनरत पहलमान मल्लको उपचारका क्रममा काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा मृत्यु भयो। बन्दले जिल्लामा यातायातसँगै शैक्षिक संस्थान, व्यापार व्यवसाय, उद्योग धन्दा र कल कारखाना ठप्प भएका छन्। जिल्लामा एक दिन बन्द हुँदा 5 करोड बढीको नोक्सानी हुने सुर्खेत उद्योग वाणिज्य सङ्घको भनाइ छ।
झन्डै झन्डै सुर्खेतमा 5 करोडभन्दा बढीको चाहिँ अहिले प्रत्येक यो आज बन्दको असर चाहिँ कम्तीमा पर्छ जस्तो हामीलाई लाग्छ। झन्डै झन्डै तपाईँको 850वटा जति चाहिँ तपाईँको साना तथा घरेलु उद्योगहरू यहाँ छन्। यसको प्रभाव र यो सँगसँगै यो बन्दले ओभरअल आर्थिक जगतमा चाहिँ ठुलो हिस्सा राख्दछ र यसले सधैँभरि यो विकल्पको रूपमा यसलाई एउटा हडतालको विकल्प अथवा विरोधको विकल्पको रूपमा बन्दलाई खोजिनुपर्छ भन्ने निजी क्षेत्र भनिराखेको छ।
यसलाई हेर्दा 8 दिनमा 40 करोड बढीको नोक्सानी भइसकेको छ। हुन त बन्दलाई मध्यनजर गरी जिल्ला सुरक्षा समितिले जिल्लाका सबै नाकासहित सहरका विभिन्न स्थानमा कडा सुरक्षा व्यवस्था गरिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी बलदेव गौतम अखण्ड मध्यपश्चिमको माग राख्दै आन्दोलनरत पक्षहरू शान्तिपूर्ण तरिकाले अघि बढ्दै गइरहेको बताउँछन्।
जुलुस कुनै पनि हालतमा उत्तेजित नहोस् भन्ने हिसाबमा छौँ र प्रहरीले पनि कमसेकम बल प्रयोगबाट चाहिँ गर्नुपर्ने अवस्था होस्, बल प्रयोग गर्ने अवस्था नहोस् भन्नेमा सजग छौँ। हामी त्यस किसिमले शान्ति सुरक्षाको व्यवस्थाहरू मिलाइरहेको।
तर जिल्लामा एम्बुलेन्स, साइकल, ठेला, मानव अधिकार तथा कूटनीतिक नियोगका गाडी बाहेक अन्य कुनै सवारी साधन चल्न सकेका छैनन्। बन्दसहित प्रदर्शन र तोडफोड हुन थालेपछि दिनहुँ तनावग्रस्त बनेको सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा स्थानीय प्रशासनले केही दिन कर्फ्यू आदेश समेत जारी गरेको थियो।
यो अखण्ड मध्यपश्चिम र सुर्खेत जिल्लालाई प्रदेशको राजधानी बनाउने लगायतको मागहरू को सम्बन्धमा जुन आन्दोलन भइरहेछ, त्यो आन्दोलनको सम्बन्धमा हिजोदेखि नै अलि आन्दोलन बढी हिंसात्मक रूपमा भएको अवस्था छ। आन्दोलनलाई हिंसात्मक नबनाउनलाई र शान्तिपूर्ण रूपमा होस् भन्ने किसिमले गर्नको लागि हामीले शान्ति सुरक्षाका सबै उपायहरू अवलम्बन गरेका छौँ। यहाँहरूलाई थाहा छ, हिजो बढी हिंसात्मक हुन थालेपछि हामीले कर्फ्यू आदेश जारी गर्नु परेको थियो।
कर्फ्यूका बावजुद पनि आन्दोलनकारीले जिल्लाका विभिन्न स्थानमा प्रदर्शन जारी राखेका थिए। उनीहरूले अखण्ड मध्यपश्चिम र त्यसको प्रान्तीय राजधानी सुर्खेत कायम नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। आन्दोलनमा उत्रिएका विभिन्न राजनीतिक दलका प्रतिनिधि र क्षेत्रीय उद्योग वाणिज्य सङ्घ सुर्खेतको संयुक्त बैठक बसी गत सोमबार आन्दोलनका क्रममा प्रहरीको गोली लागि निधन भएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, घाइते भएकाहरूको निशुल्क उपचार गर्नुपर्ने र पीडितका परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारसँग माग गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी बलदेव गौतमका अनुसार आन्दोलनमा मृत्यु भएका परिवारलाई प्रति व्यक्ति 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने भन्दै सरकारलाई सिफारिस पठाइएको छ।
मध्यपश्चिमको क्षेत्रीय सदरमुकाम भएको हुनाले योलाई चाहिँ तपाईँको भेरी, कर्णाली र चाहिँ राप्तीका चाहिँ तपाईँको सल्यान र रुकुमको पश्चिमी भाग र लाई सेन्टर बनाएर एउटा चाहिँ तपाईँको राज्य बनाउनुपर्छ।
शीर्ष नेताहरूले जुन अवैज्ञानिक ढङ्गले राज्यको पुनर्संरचना सहितको जुन रेखाङ्कन र सीमाङ्कन गरिएको छ, यसको सन्दर्भमा हाम्रो त्यति मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुहुन्छ या मध्यपश्चिमवासीको तर्फबाट र एउटा सचेत नागरिकको हैसियतले यो जुन खालको सीमाङ्कन र रेखाङ्कन छ यसमा हाम्रो सहमति छैन।
6 प्रदेशको सीमाङ्कन सार्वजनिक भए लगतै अखण्ड मध्यपश्चिमको मागसहित सुर्खेतमा विरोध सुरु भएको हो। खोज खबरका लागि सुर्खेतबाट आकाश तारा बयकको रिपोर्ट।
हो, अखण्ड मध्यपश्चिमको माग गर्दै सुर्खेतबाट सुरु भएको आन्दोलन चरम उत्कर्षमा पुगिसकेको छ। सुर्खेतबाट सुरु भएको आन्दोलनले मध्यपश्चिमका धेरै जिल्लालाई प्रभावित पनि बनाइदिएको छ। सुर्खेत मध्यपश्चिमाञ्चल विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम पनि हो। यसकारण पनि यहाँको आन्दोलनले अन्य क्षेत्रको प्रभाव पार्ने प्रष्टै देखिन्छ। यसरी सधैँ सधैँको बन्दले जनजीवन पुरै प्रभावित बनेको छ। माग पूरा गर्ने उपाय अरू पनि धेरै हुन सक्छन्। सधैँ सर्वसाधारणलाई ढाल बनाउनु त्यति जायज भने हुँदैन है। त्यसैले आन्दोलन र बन्द सदाका लागि बन्द गरौँ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।